पढिरहँदा र सुनिरहँदा कथा जस्तो लाग्ने यो घटना। 9 वर्षको अन्तरालमा एउटै घरका आमा छोराको ज्यान लियो सर्पले। दर्शकवृन्द, 2072 साल असार 21 गते दिउँसो करिब 2-3 बजेको थियो। घरमा काम गर्दै गर्दा पार्वती भाइ बुहारीलाई सर्पले डस्यो। घर परिवार र छरछिमेकमा हल्ला भयो। सबैजना भेला पनि हुनुभयो। उपचारका लागि तत्कालीन अञ्चल अस्पताल तुलसीपुरमा लग्ने तयारी भयो। नेपाल बन्द भएकाले सार्वजनिक सवारी साधन चल्ने कुरै भएन। घरमा पनि झारफुक गर्यौं। नेपाल बन्दका कारण समयमा अस्पताल पुर्याउन सक्ने अवस्था भने भएन। एम्बुलेन्स आउँदासम्म केही ढिलो पनि भयो। अस्पताल पुर्याएर बेडमा सुतायौं। औषधि किनेर जाने बेलामा डाक्टरले तपाईँको बिरामी छैन भने। त्यसपछि अहिले फेरि अर्को नसोचेको घटना भयो। तुलसीपुर उपमहानगरपालिका 2 भम्के निवासी ढकप्रसाद पाठकले विगतमा भाइ बुहारी पार्वती पाठकको मृत्यु हुनुको कारणका विषयमा स्मरण गर्दै कुरा गर्दा उहाँको गला अवरुद्ध भयो। मन थाम्न सक्नु भएन अनि भक्कानिएर रुनुभयो। केही समयपछि फेरि नसोचेको अकल्पनीय नयाँ घटनाको बेल विस्तार लगाउनुभयो। पार्वतीले संसार छाड्दा उहाँका छोरा घनश्याम पाठक 2 वर्ष 1 दिनका मात्र थिए। रोजगारीको सिलसिलामा बुवा पारेश्वर पाठक मलेसियामा हुनुहुन्थ्यो। आमाको न्यानो काखमा खेल्ने हुर्कने समयमा निधन भएपछि पालन पोषणको जिम्मा घरकै हजुरआमाको काँधमा आयो। घनश्याम हजुरआमाको काखमै हुर्किए। दिन गए, महिना गए, वर्ष गए। कहिलेकाहीँ घनश्यामको मुखबाट अनौठो बोली निस्कने गर्थ्यो। खेल्दा, सामान्य कामकाज गर्दा आमा मलाई सर्पले टोक्यो, बचाउनुहोस् इत्यादि भन्थे। हजुरआमालाई घनश्यामले आमा भनेर बोलाउने गर्थे। विभिन्न समयमा यस्तो अनौठो शब्द बोल्न थालेपछि आमाले बाबु यस्तो भन्नु हुँदैन भन्दै धेरै पटक सम्झाउनु भयो। तर घनश्यामको मुखबाट त्यो शब्द हट्न सकेन। लेख्ला भावीले मेट्ला को भने झै। अन्तत घनश्यामलाई 2081 असार 6 गते राति करिब 11:45 बजे घरमा सुतेको समयमा गराइच सर्पले टोक्यो। सर्पले टोक्ने बित्तिकै घनश्यामले आमा मलाई सर्पले टोक्यो भने, तर आमालाई नातिको पुरानै बानी होला भन्ने लाग्यो। छपक्क लाएर सुत न, किन रातिमा कराएको कराएको फेरि, हजुरआमाले भन्नुभयो। यसपटक भने घनश्यामलाई सर्पले साँच्चीकै डसेको थियो, जसका कारण उनले सर्पले टोक्यो भन्न छाडेनन्। त्यसपछि आमा उठेर बत्ती बालेर कम्बल फाल्दा नभन्दै सर्प बालकको कम्मरमा बेरिएको देखेपछि होस हवास नै उड्यो। बालक हजुरआमासँग एउटै कोठामा तर छुट्टै सुत्ने गर्दा रहेछन्। 79 वर्षकी वृद्ध हजुरआमा लकलक काम्दै कराउन थालेपछि छोराहरू जुटे अनि करेत सर्पलाई मारे। लगतै बाइकमा चढाएर राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगियो। प्रादेशिक अस्पतालमा सर्पले टोकेको भेन्यू पत्ता नलागेपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा रेफर गरियो। एम्बुलेन्समा हालेर उपचारको लागि घोराई जाँदै गर्दा बाबुसँग कुरा गर्दै गयौं। बाबुले मलाई केही हुँदैन नि भन्यो। हुँदैन बाबु, तिमीलाई निको हुन्छ भनेर सम्झायौं, ठूला बुवा ढक प्रसादले भन्नुभयो। डाक्टरहरूले पनि निकै प्रयास गरेका हुन्। उपचार पनि भइरहेको थियो। समय बित्दै गयो। विषले बालकलाई झन पछि झन लट्ठ बनाउँदै गयो। अन्तिम समयमा आएर असार 7 गते साँझ 8 बजे चिकित्सकले हामीले बचाउन सकेनौं भने जवाब दिए, ढक प्रसादले भन्नुभयो। पढिरहँदा र सुनिरहँदा कथा जस्तो लाग्ने यो घटना 9 वर्षको अन्तरालमा एउटै घरमा भएको हो। श्रीमतीको वियोगमा विक्षिप्त भएका बालकका बुवा पारेश्वर कक्षा 5मा पढ्दै गरेका 11 वर्षका छोरा घनश्यामको पनि सर्पले डसेर मृत्यु भएपछि उहाँ अहिले मूर्छित हुनुहुन्छ।